अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला।
छ लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला। कोही मान्छे यति धेरै खास हुन्छन् नि जसलाई सास रहन्जेलसम्म नि बिर्सिन सकिन्न।
तपाईँलाई त झन् भयङ्कर राम्री लाग्छ होला।
राम्रो एकदमै प्योर लभ स्टोरी छ यसमा पनि।
एकअर्काको मनमा कसरी सजाउनु भयो तपाईँहरूले?
के छ राज्य हजुरको चाहिँ? मेरो त छैन।
साथ दिन मैले सक्ने जति साथ दिन्छु।
तपाईँहरूको लभ स्टोरी चाहिँ कतिको रोमान्टिक छ?
रिलेसनसिपमा चाहिँ छौँ हामी।
जिन्दगीमा पर्खनु जति कठिन त के होला र, होइन?
तपाईँहरूको अब बिहे हेर्न पाइयोस् भन्ने।
My God. अहिले चाहिँ मलाई सबैले बाह्र गाउँको नायिका, बाह्र गाउँको नायिका भन्नुहुन्छ, मलाई कस्तो मजा लाग्छ कि।
अब राजेश दाई 21 वर्ष हुनुहुन्छ बल्ल, अब म कति होला? ऊ त जन्मेकै छैन त्यो हिसाबले।
गर्वमै।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई यो टेबलबाट स्वागत छ। आजको यो रमाइलो टेबलमा हुनुहुन्छ एक्टर राज कटवाल, त्यस्तै गरी actress last year one of the biggest collection गर्न सफल बाह्र गाउँबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्नुभएकी र यही जेठ 9 गतेदेखि रिलिज हुने नरसिंह अवतार, जसको ट्रेलरलाई दर्शकहरूले लगभग 15-20 मिनटमै ट्रेन्डिङमा पुर्याउन सफल हुनुभएको थियो र यस्तो रेकर्डधारी फिल्मकी अभिनेत्री, दुईवटा रेकर्ड भयो नि त होइन, सनिसा भट्टराई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो टेबलमा स्वागत छ।
हस्, thank you so much.
Thank you so much.
र यो आजको कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ आज कस्तो राम्रो दिन परेको रहेछ। अघि नै के भन्दै हुनुहुन्थ्यो भन्नु त राजजीले?
नरसिंह चतुर्दशी भनेर आएको छ पात्रोमा चाहिँ। अब मैले बुझ्दाखेरि चाहिँ भगवान् नरसिंहले आज नै यो रूप आजको दिनमा धारण गरिएको भन्ने बुझिएको कुरा हो। भनेको आज त्यस्तो मिति तिथि के के परेछ भनौँ न।
र आज चाहिँ हाम्रो रमाइलो छको अर्को नरसिंह जन्मेको दिन पनि हो। हाम्रो टेक्निकल हेड उद्धव रसाइलीको जन्मदिन पनि हो।
Happy birthday.
ओ ल, ह्याप्पी birthday यहीँबाट।
Happy birthday भन्दै सुरु गरौँ। Welcome to the रमाइलो टेबल तपाईँहरूलाई।
Thank you.
र ट्रेलर रिलिज भइसकेको छ र आच्छा लेकिन लन्डनको यति धेरै दर्शक श्रोताहरूले रुचाइरहनु भएको छ। ट्रेन्डिङ अनिखेरि त्यस्तै भ्युज पनि त्यत्तिकै बढी छ, अनिखेरि कमेन्ट्स कम्प्लिमेन्ट्सहरू यति धेरै राम्रो छ गीत र ट्रेलरलाई। यसले गर्दा फिल्मप्रति आशा कतिको बढेछ? हाम्रो नरसिंहबाटै जाऊँ। तपाईँले लाउनु भएको छ नि त त्यहाँ।
ए होइन, नरसिंह त एउटा सिनेमा भयो। अब जसरी हाम्रो कन्टेन्टहरू बाहिर आइराखेको छ होइन, त्यो कन्टेन्टहरू चाहिँ दर्शकहरूले मन पराइराख्नु भएको छ, त्यसमा त अभियसली आशावादी हुने नै भयौँ होइन। अब गीत हामीले छोड्यौँ, गीत पनि अब लगभग सुपर हिटै भन्नु पऱ्यो, सबैजनाको काम मन परायो। विशेष गरी अब राजेश दाईकै आगमनको सपोर्ट हो त्यो होइन।
हो, तर त्यसमा तपाईँले कस्तो राम्रो डान्स गर्नुभएको है सनिसा। मैले त्यो सङ हेर्दै पनि भनेको थिएँ, राज दाइले कस्तो राम्रो नाच्नु भइरहेछ यार भनेर भनेको
हो,
हस्, thank you, thank you.
थिएँ। तपाईँलाई बधाई छ त्यसको लागि।
होइन, आफ्नो तारिफ आफूले किन गरौँ होइन।
होइन होइन, मलाई पर्सनल तपाईँले, मैले मात्रै होइन, त्यहाँ गीत रिलिज भएपछि ल राज दाइले चाहिँ राम्रो डान्स गर्नुभएछ है भन्ने कुरा गर्नुभएको थियो।
हजुर, thank you त्यसको लागि होइन। अब त्यो एक लेभलको माया पायौँ हामीले। त्यसपछि अब हामीले ट्रेलर रिलिज गऱ्यौँ होइन, तपाईँहरू दर्शक श्रोताहरू सबैले मन पराउनु भयो। अब न्युजहरूमा आएको हिसाबले भन्दाखेरि अथवा पहिला के भयो त थाहा थिएन नि त। अब 15 मिनटमा ट्रेन्डिङमा आउनु भनेको चाहिँ हिस्ट्री क्रिएट भयो अरे होइन भन्ने कुरा आउँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
हो हो हो।
खास भन्ने हो भने त्यो चाहिँ मेहनत, यतिका वर्षपछि गरेको मेहनत, टिमले गरेको मेहनत, सबैजना जो जो नरसिंहको टिममा जोडेको मेहनत होइन, राजेश दाईको पुनरागमनको कारणले भएको होला जस्तो लाग्छ। म धेरै खुसी छु, सनिसाजी नै खुसी हुनुहुन्छ।
म पनि एकदमै खुसी छु।
सनिसा त अब डेब्यू नै त्यस्तो राम्रो भएको थियो है, किनभने लास्ट इयरको सेकेन्ड हाइएस्ट कलेक्सन, अनि त्यसबाट समीर भट्टदेखि लिएर सनिसादेखि लिएर हाम्रो न्यान्सीदेखि लिएर इभन विराज दाईको पनि एकदम धमाकेदार पुनरागमन भयो नि त।
हजुर, हो नि।
र अहिले चाहिँ आशा गरौँ नरसिंह अवतार पनि त्यस्तै होस् भनेर होइन।
एकदमै।
यस्तो यस्तो प्रोजेक्टहरूको हिस्सेदार बन्दाखेरि चाहिँ तपाईँ पक्कै पनि भाग्यशाली त ठान्नुहुन्छ होला, तर कसरी हुनुभयो भन्ने कुरा चाहिँ फेरि इन्ट्रेस्टिङ छ होइन।
बाह्र गाउँ त कति ठाउँमा सेयर गरिसक्नु भएको होला होइन? नरसिंह अवतारको चाहिँ तपाईँ कसरी हिस्सेदार बन्नुभयो र अहिलेसम्म तपाईँले कस्तो फिल गर्दै हुनुहुन्छ यो जर्नीलाई?
हिस्सेदार त अब अफर आएर नै अनि त्यसपछि त्यो स्क्रिप्टहरू पढेर यताउता गरेर भएको होइन। अनि पहिला पनि फर्स्टमा त्यो यत्तिकै नै अब कल आयो अनि त्यसपछि मुभीको कुरा अफर आयो दिवाकर सरको, हो डिरेक्टरबाट आएको थियो हो।
भनेको कसरी आएको थियो? त्यही त, कसको कल आयो भन्ने, प्रडक्सनबाट आयो कि एक्टर टिमबाट आयो कि? ओ हाम्रो दिवाकर भट्टराई
अनि त्यसपछि चाहिँ अनि एउटा यस्तो यस्तो मुभी छ, एकपटक भेटौँ भन्ने कुरा भयो। अनि त्यति बेला चाहिँ अनि दिवाकर सर अनि प्रोडक्सनको हाम्रो करण सर हुनुहुन्थ्यो उहाँ, अनि अर्जुन सर सबैजना हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ फर्स्ट मिटिङमा चाहिँ यस्तो यस्तो मुभी हो, यो वाला क्यारेक्टर हो भन्ने हल्का मात्र डिस्क्राइब गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ अनि सेकेन्ड थर्ड मिटिङमा चाहिँ अब बिस्तारै सबै कुराहरू फाइनल हुँदै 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 गर्दा चाहिँ अनि ल गर्ने त नि भनेर, अनि क्यारेक्टर पनि एकदमै राम्रो थियो। अनि प्लस अब निर्देशकदेखि प्राविधिक टिमसम्म सबैजना एकदमै राम्रो नाम सुनिरहेको अनि राम्रो कामहरू पनि राम्रो काम गर्नुहुँदो रहेछ सबैजनाले। अनि उहाँहरूको त्यो अहिले अब यो फिल्डमा चाहिँ सुटको क्रममा चाहिँ देख्यो नि त सबैजनाको काम, सबैजनाले कस्तो मेहनत गर्ने, त्यो कुराहरूबाट नि एकदमै प्रेरित भएँ म। सो टिम पनि एकदमै राम्रो पाएँ अनि मुभी पनि सबै राम्रो भइरहेछ, सङदेखि लिएर ट्रेलरसम्म सबैजनाले रुचाइदिनु भएको छ दर्शक श्रोताहरूले। सो त्यसरी नै आएको अफर, त्यसरी नै हिस्सेदार भएँ।
हिस्सेदार। ओ my God, कस्तो भारी शब्द भयो जस्तो लाग्यो। पार्ट अफ the project भनौँ न होइन।
हजुर हजुर
अनि ट्रेलरमा तपाईँ दुईजनाको त्यो डायलग पनि सास रहन्जेलसम्म के हुन्छ भन्नेवाला एकदम अब भनिदिनुहोस् त एकचोटि, रिभाइभ रिक्रिएट गरौँ ल।
भनिदिनु न एकपटक राज्यको मुखबाट सुनौँ न।
त्यो चाहिँ एकदम माया गरेको मान्छेहरूलाई भन्ने डायलग अथवा भनेको त्यो फिलिङ्स होला जस्तो लाग्छ।
छेउमै हुनुहुन्छ, भनिदिनुहोस्।
त्यो
किन तपाईँको स्क्रिनको पनि कपाल हो नि त सनिसा
त्यो
हो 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 नि।
होइन?
अनि त्यो डायलग नै मलाई भन्नुभएको छ त।
ओके,
सो त के लाज किन?
लाज किन बाबा हो?
लाज किन बाबा?
राजलाई लाज किन?
लाज त होइन, त्यो एउटा फिलिङ्स हो होइन। अब डाइरेक्टर साहबले राम्रै क्रिएट गर्नुभएको छ, मन पराइ पनि रहनु भएको छ, म भन्छु नि त थोरै।
ओके, I think सनिसाको आँखामै हेरेर भन्नुभएको जस्तो लाग्छ।
ओके, लाज लाग्यो।
ल भन्नु न प्लिज, ल नलजाउनु।
होइन, क्यामेरै छ अगाडि, मान्नुहोस् म दिवाकर दाई जस्तै म डिरेक्टर भएँ।
ओके,
ल ल राजी भन्नुहुन्छ होइन सनिसा?
हो
ल आँखामा हेऱ्यो दुईजना मुडमा है। 3 3 2 भन्छ के भन्छ, टेक भन्छ।
ल होइन भन्नै पर्दैन। ओके,
ल टेक है त।
कोही मान्छे यति धेरै खास हुन्छन् नि जसलाई सास रहन्जेलसम्म नि बिर्सिन सकिन्न। तिमीलाई बिर्सेर मैले कसरी सास फेर्ने भन त माया।
म को हो तिम्रो भन्ने कसको?
तिमी को हो र मेरो भन्ने छ कि त्यहाँ, त्यो त्यही त्यो भावनामा डुब्दा डुब्दै भनेको हुन्छु कि मैले क्वेसन गरेको हुन्छु उसलाई, त्यही छ।
ए तिमी को हौ र भनेपछि सनिसाको राज को हो त अहिले? त्यो क्यारेक्टरलाई बिर्सेर सनिसाको लागि राज।
सनिसाको लागि राजको हो यो प्रश्न सनिसालाई हो कि राजलाई हो?
राज्यलाई
सनिसाको राज को हो भन्ने प्रश्नलाई चाहिँ अहिले राज नै रहन दिउँ होइन। त्यसको लागि चाहिँ को हो राज नै रहन दिउँ।
सनिसाको लागि राज को हो भन्ने चाहिँ त्यसलाई राज नै। तर राज रहस्य छैन होला जस्तो लाग्छ मलाई त, प्रष्टै छ होला।
धेरै दिन होइन, होइन रहस्य छ,
रहस्य छ एकदम
छ।
अब धेरै दिन
हाम्रो
तपाईँ दुईजना बिचको
छैन
फिल्ममा।
सम्बन्धमा रहस्य छ इन रियल लाइफमा।
ए हाम्रो त छैन, we are good friends. Real लाइफमा त हामी एकदमै मिल्ने साथी हो।
होइन, हामी
ऊ फेरि मेरो
मुभीको कुरा गरेको हामी नरसिंह
नरसिंहमै जाउँ न भन्न खोज्या।
नरसिंह त तपाईँले बोलेपछि भइहाल्यो त्यहाँनिर।
अब त्यसको लागि नि अब धेरै दिन छैन। सनिसाको राजको राज खोल्ने दिन पनि धेरै दिन छैन।
के छ जेठमा बिहे गर्दै
छैन।
जेठ होइन, जेठ
हुनुहुन्छ कि क्या?
My God,
9 गते film release हुँदैछ।
बिहे भन्दा पनि ठुलो कुरा हाम्रो जेठको 9 गते।
जेठमा फेरि जे असारमा लगन रहेन रहेछ होइन, जेठमा एउटा मात्रै लगन छ अरे अन्तिम अन्तिमतिर। मुभी रिलिज गरेर केही त्यस्तो छ कि क्या हो तयारी?
ए हो, के छ राज्य हजुरको चाहिँ? मेरो त छैन।
बिहे अब गर्नुपर्छ 1-2 वर्षपछि मिलाएर। अहिले नरसिंह गरौँ, नरसिंह 2 गरौँ, नरसिंह 3 गरौँ, नरसिंह गरिराखौँ न पहिला अहिले होइन।
ओ है, योभन्दा अगाडि कतिवटा मुभी गर्नुभयो तपाईँले?
मैले भन्दा अगाडि दुईवटा मुभी गरेँ,
एउटा लालटिन।
एउटा संरक्षण, लीला पनि गरेँ, 3टा गरेँ।
तर एज एन एक्टर चाहिँ अझै तपाईँ सफलताको पर्खाइमै हुनुहुन्छ जस्तो लाग्छ है। पर्खन कतिको कठिन छ भन्नुहोस् ल।
जिन्दगीमा पर्खनु जति कठिन त के होला र होइन, जे कुरामा पनि।
हो।
तर मैले सिनेमा चाहिँ पर्खेको भन्दाखेरि पनि अब केही समय ब्रेक लिएको थिएँ, त्यसको फेरि कन्टिन्यू। राजेश दाईको केही समयपछि आउनुभएको भने जस्तै मैले पनि केही समयपछि नै गरेको सिनेमा हो यो।
ब्रेकमा के गर्नुभयो?
ब्रेकमा अब आफ्नो कामहरू गरियो, तयारी गरियो सिनेमाको लागि होइन। अब नियमित काम गर्ने हिसाब भइसकेपछि एउटा तयारी पनि गर्नु पऱ्यो नि त।
तपाईँ के बिजनेसमा इन्भल्भ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब त्यो अलिअलि छ,
किनभने थाहा हुन्छ नि त, तपाईँ बिजनेस माइन्डेड नै हुनुहुन्छ जस्तो लाग्छ।
अलिअलि गर्नु पनि पऱ्यो। त्योभन्दा नि अब काम त गर्नु पऱ्यो होइन। अब सिनेमा पनि एउटा बिजनेसकै रूपमा लिन्छु मैले चाहिँ होइन। अब राम्रो पारिश्रमिक लिएर काम गरिरहेका सबै धेरै आर्टिस्टहरू छन् नि त होइन। अब यसमा दर्शकहरूले मन पराउनु भयो भने त यो पनि एउटा ठुलो बिजनेस हो, निर्माताको लागि ठुलो बिजनेस भयो, कलाकारको लागि आफ्नो प्रोफेसन प्लस बिजनेसै रूपमा लिँदा नि भयो होइन, सबै कुरा।
अनि हिरो हुने रहर चाहिँ कति बेलादेखि जागेको तपाईँलाई होइन?
अब हिरो
अब त हिरो त भइसक्नु भयो नि त, फिल्मको एउटा पर्दाको कलाकार भनौँ, अनि बाहिर चाहिँ अब अभिनेता एक्टर हिरो त हो नि आम मान्छेहरूले बुझ्दाखेरि होइन, बुझ्ने भाषामा भन्दा।
अनि हिरो त प्रत्येक व्यक्तिलाई आफू हिरो नै लाग्छ फर्स्ट कुरा त होइन। जे जुन पेसामा काम गरे पनि अब सिनेमामा आउने रहर भनेको चाहिँ मेरो पहिल्यैदेखिको हो, सिनेमाभित्र रहर हुने होइन।
त्यही त कसरी हुन्छ नि त, कसैलाई देखेर होला कि अथवा अरूले कसैले भनिदियो कि तँ हिरो जस्तो छस् भनेर होइन?
होइन,
होइन?
हो।
हिरो जस्तो छ त भन्थे होइन, अब भन्दाखेरि त मान्छेले
अँ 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 होइन, तपाईँ साँच्चै मलाई चाहिँ राज दाई चाहिँ दाई नै हो है मेरो, अब कस्तो जी भनेर फेरि सनिसाले भने जस्तो लाग्दो रहेछ कि राज दाई।
होइन।
मलाई चाहिँ अझै तपाईँको जुन रियलमा छ नि स्क्रिनमा अझै आउन बाँकी छ जस्तो लाग्छ कि, जुन त्यो एक खालको भोलापन छ, अनिखेरि तपाईँ कस्तो क्लिन हुनुहुन्छ अनि एकदम हाइजिन हुनुहुन्छ अनि राम्रो हुनुहुन्छ क्या तपाईँ मान्छे चाहिँ, अझै त्यो स्क्रिनमा चाहिँ आउन बाँकी छ जस्तो लाग्छ। अनि त्यो चाहिँ कति बेला रियलाइज भयो अथवा त्यो अहिले फ्ल्यासब्याकमा जाउँ न होइन?
होइन त्यो अब फिल्मभित्रका साथीभाइ त छन् सबैजना, बसेर अब हामी कुरा हुन्छ, भेटघाट हुन्छ, मिटिङहरू हुँदाखेरि अब कन्टिन्यू गर्दा बेस्ट भन्ने हिसाबको एउटा सबैले चाहिँ सुझाव दिइसकेपछि ल ओके छ नि त गरौँ, के फरक पर्छ त, अब आफूलाई इन्ट्रेस्ट लाग्यो फिल्म, अब त्यसमा मात्रै ध्यान दिउँ, जे काम गर्ने यसैमा मात्रै ध्यान दिउँ भनेर नितान्त मैले चाहिँ फिल्म इन्डस्ट्रीमा मात्रै ध्यान दिने निर्णय गरेँ मैले।
पहिलो चाहिँ संरक्षण कि
लालटिन
लालटिन भयो है, त्यसपछि संरक्षण भयो, अनि त्यसपछि लीला, अनिखेरि अहिले चाहिँ नरसिंह अवतार। र सनिसा त कस्तो हिरोइन जस्तै है। कस्तो तपाईँलाई त झन् भयङ्कर राम्री लाग्छ होला।
होइन, राम्री नै छ नि, यति सुन्दर छ होइन, राम्री राम्री छ नि,
होइन साँच्चै कि राम्री राम्री के, अँ अहिले त हाइट पनि बढेछ
राम्री छ, सुन्दर।
है। किनभने हामीले त अब बाह्र गाउँमा किनभने एकदम समीर नै मेन, विराज दाई र समीर नै हाइलाइट हुनुभयो, हिरोइनहरू अलिक प्रछायामै पर्नुभयो भनौँ न।
हो।
अनि पहिला म्युजिक भिडियोमा चाहिँ राम्री राम्री, त्यो पनि I think
मैले त्यसो धेरै गरिनँ पनि। पल्जीसँग।
पल्साजीसँग म्युजिक भिडियो खेलेको भनेर मान्छेले त्यसरी बढी नोटिस गर्थ्यो होला।
हजुर हजुर।
तर अब नरसिंहसम्म आउँदाखेरि चाहिँ एउटा प्याकेज जस्तो लाग्यो है मलाई है।
हो। अहिले चाहिँ मलाई सबैले बाह्र गाउँको नायिका, बाह्र गाउँको नायिका भन्नुहुन्छ, मलाई कस्तो मजा लाग्छ कि कमेन्ट गर्दा पनि सबले बाह्र गाउँको नायिका
है
अब नरसिंहको नायिका भनेर आउँछ।
भन्नु। अब नरसिंहको नायिका After release.
पनि भन्नुहुन्छ होला होइन। सनिसाको चाहिँ सुरुमै तपाईँले म्युजिक भिडियो गर्नुभयो कि त्योभन्दा अगाडिको जर्नी कसरी स्टार्ट भयो?
त्यही नै हो सुरुमा खासमा चाहिँ म सनसिल्कको विनर भएको, ट्याक्क मेरो फर्स्ट म्युजिक भिडियो आउनु अगाडि सनसिल्कको एउटा के भइरहेको थियो, अनि त्यति बेला चाहिँ म सनसिल्कको विनर भएको थिएँ कि ठुलो।
ए के कसरी?
अनि मेरो सनसिल्कको 1 इयरको लागि म त्यसको ब्रान्ड एम्बेसडर पनि बनेँ। अनि सनसिल्कको लाइक के भन्छ डिब्बामा मेरो फोटो पनि थियो एक वर्षसम्म।
ओ वाउ, त्यो यस्तो राम्रो कपालवाली है?
राम्रो कपालवाली हो थियो नि। अनि त्यसपछि त्यो खासमा मैले फर्स्टमा यो त्यही फिल्डको त भनौँ न त्यसलाई पनि होइन, सो फर्स्टमा उस भएको चाहिँ विनर, सनसिल्कको विनर भएर नै हो।
अँ एक्सन कटै भनौँ न होइन। अँ
अनि त्यही बेलामा चाहिँ विमल दाईसँग कुरा भइरहेको थियो कि, अनि हजुर हजुर, अनि त्यहाँबाट नै अनि त्यही फर्स्ट सङ गरेँ।
ए हाम्रो विमल अधिकारीजी हो।
अनि ए हो र माया भन्ने, अनि 2-3 मन्थ्स त ग्याप गरेँ मैले, किनभने 6 सेमको एक्जाम चलिरहेको थियो पोखरामा, अनि आउने जाने अलिकति गाह्रै पर्थ्यो नि त।
फर्स्टसँग हाम्रो ए हो र माया, अँ अँ हो
सो अनि त्यही भएर 2-3 मन्थ्स जस्तो ग्याप भयो। अनि त्यसपछि सेकेन्ड भिडियो अनि पल्जीसँग आएँ एक्कासी 4-5वटा।
अँ अँ
अनि बिस्तारै एक दुईवटा एक दुईवटा गर्थेँ। त्यसो धेरै छैन मेरो, 20वटा जति होला hardly music video 20वटा होला सायद अहिलेसम्म।
ए music video अझै धेरै गर्न पर्ने रहेछ भन्ने लाग्छ कि अहिले गरिरहनु भएको छ कि छैन?
त्यही पनि अब यत्रो 1.5 वर्षको अन्तरालमा त त्यो त थोरै नै हो नि त।
है, हो।
एकजनाले 20वटा त महिनामै गरिहाल्छन् गर्नेले।
हो, तपाईँले नगर्नु भएको कि त्यति नै आएको थियो अप्रोच?
मेरो त होइन, यस्तो नगरेको भन्दा पनि अब उता पढिरहेको थिएँ नि त म, अनि टाइमको म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भयो कि टाइम म्यानेजमेन्टमा। अनि त्यसपछि अनि सिलेक्टेड मात्र गरिरहेको थिएँ कि अलिकति चुजी थिएँ म भनौँ न, एकदमै सिलेक्टेड, एकदमै सिलेक्ट गरेर गरिरहेको थिएँ।
हो हो।
अनि पढाइ पनि भइरहेको थियो नि त उता, त्यही भएर कन्टिन्यू गर्न पनि पाएको थिइनँ। अनि सो त्यही हुँदा हुँदा अनि बाह्र गाउँको अफर आयो। अनि विराज सरले नै मलाई कल गर्नुभएको थियो डाइरेक्ट।
बाह्र गाउँको चाहिँ कसरी? ओ वाउ! अँ।
अनि त्यति बेला नै अनि यस्तो 5 महिना अगाडि कुरा भइसकेको थियो बाह्र गाउँको त मेरो।
अँ।
5-6 महिनापछि बल्ल सुटमा गएको हो नि त। क्यारेक्टर नै पहिला एकदमै कन्फ्युजिङ थियो, कुन गर्ने कुन गर्ने भनेर। अनि
ए बनेको हिरोइनको कि? अँ।
हिरोइनमा 3टा क्यारेक्टर छ नि त त्यहाँ फिमेलको, अनि त्यसमा नै एकदमै धेरै डिस्कसन भयो लामो।
हो हो।
अनि फर्स्टमा चाहिँ समीरजीकै अपोजिटमा आइरहेको थियो कुरा चाहिँ त्यहाँबाट भएको खासमा। अनि बिचमा मेरो एक्जाम भएर म पोखरा गएँ, अनि ग्याप भइदियो कि त्यहाँ, अनि त्यति बेला नै चेन्ज भएछ।
अँ।
अनि फेरि अब अर्को क्यारेक्टर गर्नु पर्यो।
पछि विराज दाईको कि कसको?
होइन, कसैको पनि अपोजिटमा छैन, जस्ट एउटा क्यारेक्टर छ त्यहाँ, त्यही नै हो भनौँ न।
छैन छैन, हिरोइन मात्रै भनौँ न होइन?
अनि त्यसपछि बाह्र गाउँ गयो, त्यसपछि त अनि त्यो सङहरू गर्ने त टाइमै भएन।
अँ।
अनि यताउता अरू अरू कामहरूमा बिजी हुने, ब्रान्डहरूसँग यताउता, अनि त्यो गर्दा अब अहिले चाहिँ ब्रेक भइरहेछ।
अँ। है, भनेपछि त कस्तो सनिसाले सबै कुरा ठिक्क ठिक्क मात्रै गरिरहेको रहेछ नि त होइन? म्युजिक भिडियो पनि ठिक्क भयो, बाह्र गाउँमा पनि ठिक्कको क्यारेक्टर ठिक्क भए पनि कति धेरैले चिन्नुभयो मुभी, किनभने एकदमै ब्लकबस्टर भयो नि त।
ठिक हो, एकदमै। बाह्र गाउँले त कस्तो प्लस गर्यो, अब हेर्दा अब झ्याप्प धेरै नोटिस भएन भन्ने चाहिँ हुन्छ, तर लाइक चिन्नेले चाहिँ चिन्नुभयो भनौँ न बाह्र गाउँ गरेको भनेर। त्यति बेला त त्यो अलिकति बढी त्यो बाह्र गाउँको हाइप हुँदा यताउता हुँदा चाहिँ हुँदो रहेछ आफूलाई आफ्नो पनि कति धेरै कुराहरू प्लस भयो मेरो पनि।
त्यस्तो हुँदा चाहिँ अझै लिड अनि समीरकै अपोजिटमा भइदिएको भए हुन्थ्यो भन्ने रिग्रेट हुन्छ कि हुँदो रहेछ
नो रिग्रेट्स, मलाई कहिले पनि केही कुराको त्यस्तो धेरै रिग्रेटै हुँदैन, जे छ त्यसैमा खुसी थिएँ म।
है? अब बाह्र गाउँपछि समीरको त बलिदान पनि आउँदैछ अहिलेदेखि नै। I think ट्रेनिङमा बलिदान र हाम्रो नरसिंहाको तलमाथि भइरहेको छ
नर्सीमा तलमाथि भइरहला हो।
होइन त? भनेपछि दुईवटा हिरो आफ्नो दुवैजना उसको हिरोहरू भनौँ न होइन र, दुइटै मुभीको यस्तो बेलामा चाहिँ पक्कै पनि सपोर्ट अहिलेको रिसेन्टलाई हुन्छ होला है।
अभियसली आफूले जे काम गरिरहेछ त्यसमा त हुन्छ नि होइन, त्यही नै हो।
है। अनि राजजी कस्तो लाग्यो as a person?
As a person एकदमै फ्रेन्डली हुनुहुन्छ, स्विट फ्रेन्डली।
फ्रेन्डली हुनुहुन्छ?
अनि कति नबुझेको कुराहरू सिकाउनुहुन्छ, स्विट हुनुहुन्छ, काइन्ड हुनुहुन्छ एकदमै।
स्विट चाहिँ हुनुहुन्छ, काइन्ड हुनुहुन्छ।
अनि त्यही नै हो, एकदमै जेन्टलम्यान, राम्रो हुनुहुन्छ as a person. As an actor पनि एकदमै धेरै राम्रो हुनुहुन्छ, कति राम्रो काम गर्नुभएको छ। अनि अडियन्सहरूले राजीलाई एकदम धेरै माया र साथ दिनुहुन्छ मेरो विचारमा।
अनि त्यसरी नै हो सनिसाको मन चोरेको?
Thank you.
मेरो मन त किन चोर्ने हो र? ए मुभीमा, मुभीमा त छ होला कतै।
छैन चोरे होइन, मैले सनिसाकै भनेको
ए रियलमा त छैन।
छैन र? झुट बोल्नु हुँदैन, आज नरसिंह जन्मेको दिन।
होइन, चोर्ने काम मबाट कहिले हुँदैन क्या।
मनमा राख्ने काम हुन्छ कि क्या हो?
अनि फेरि चोरे भन्दैमा फेरि दिने काम पनि मबाट कहिले हुँदैन त्यस्तो झ्याप्प।
ओ
सकिएन अब।
सजाउने भन्यो चोर्ने नभनौँ ल। एकअर्काको मनमा कसरी सजाउनु भयो तपाईँहरूले?
मनमा अब सँगै काम गरेर एकले अर्कालाई साथ सपोर्ट गरेर यसरी नै सुटिङमा साथ दियौँ, अब हामी प्रमोसनमा सँगसँगै छौँ, यसरी नै साथ दिएर दर्शकलाई मनोरञ्जन दिने काममा हाम्रो एकदम
हो
तपाईँको फेरि मन कति ठुलो हो, जोसँग काम गर्यो उसलाई सजाइदिने
साथ रहन्छ।
हो,
अनि कसलाई सजाइ छैन?
होइन र?
होइन होइन, यस्तो काम गरेकोलाई सजाउने भन्दा नि काम गरेको टिमको मान्छेलाई चाहिँ म साथ दिन मैले सक्ने जति साथ दिन्छु, त्यस्तो चाहिँ हो।
I think तपाईँहरू दुवैजना सिङ्गल सिङ्गल भएर पनि यो भनेको यो सम्बन्धको कुरा आउँछ होला हो?
मेबी मेरो पनि त्यस्तो केही पनि छैन, आएको पनि छैन त्यस्तो।
अनि सम्बन्धको कुरा आएकै छैन नि, अब अहिले उत्सवले ल्याएको हो जबरजस्ती।
होइन,
होइन ल, हरेक इन्टरभ्यूमा तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर त आइरहेको हुन्छ त प्रश्न होइन र?
त्यो त अब उहाँहरूले फेरि क्वेसन गरिहाल्नुहुन्छ अनि
पाइयो त,
त्यही त,
क्लियर गराउनको लागि
भर्खरको चाहिँ युवा युवती हिरो हिरोइन पाइयो नि, गर्न किन पाइएन?
भर्खर भने
क्वेसन सोध्न त पायो।
कतिसम्मकोलाई भर्खर भन्ने हो?
अब राजेश दाई 21 वर्ष हुनुहुन्छ बल्ल, अब म कति होला? ऊ त जन्मेकै छैन त्यो हिसाबले।
गर्वमै त्यो त यो राजेश दाईको जवानीको बारेमा नि कुरा गरौँ न है।
राजेश दाइ जवान।
होइन, दाईको विषयमा चाहिँ कुरा नगरौँ होइन,
किन?
दाईको विषयमा दाईसँगै गर्नुपर्छ।
मन त कहिले पनि बुढो हुँदैन कि, एकदमै सधैँ जवान।
होइन, राजेश दाइ त कस्तो त्यो राजेश हमाल भनेपछि त्यो नामै यति धेरै गहकिलो छ नि त। तर दाइ प्रेजेन्ट हुँदा यस्तो हुनुहुन्छ कि त्यो उहाँ चाहिँ हामीभन्दा पनि कम उमेरको होइन, अनिखेरि उहाँमा चाहिँ उहाँले केही पनि भारी पार्नु हुँदैन भन्ने खालको। सेटमा कस्तो हुनुहुँदो रहेछ एक्सपिरियन्स तपाईँ त?
होइन,
किनभने तपाईँहरू दुवैजनाको ऊ पनि छ जस्तो लाग्छ मलाई, होइन र? सँगै स्क्रिन सेयर छ कि छैन?
छ दाईसँग किन नहुनु।
होइन, त्यही त, कस्तो फिल गर्नुभयो राजेश हमालसँग सँगै गर्दाखेरि?
अनि मैले जहाँ पनि भनिरहेको एउटा गौरवको विषय, भाग्यको विषय होइन, राजेश दाईसँग स्क्रिन सेयर गर्नु, जुन नरसिंह भन्ने हाम्रो नरसिंह अवतार जुन अब रिलिज हुँदैछ 9 गते होइन, त्यो जुरायो भन्छु म। त्यो जुराउनुमा चाहिँ सायद अब आफूले आफूलाई मैले भनिसकेँ, भाग्यमानी ठानेको छु। तर कामको एक्सपिरियन्स चाहिँ कस्तो हो भने दाई लाग्छ नि त, हामीलाई त डर लाग्ने भयो नि त दाई अब त्यस्तो सिनियर त्यति सबैको दर्शकहरूको मनमा बस्न सफल भइसक्नु भएको होइन।
तपाईँलाई डर चाहिँ कहाँ लागेको थियो भनेको कति बेला हुन्छ नि
नै अब काम गर्नलाई नै टक्क एउटै चाहिँ फ्रेममा काम गर्दा, एउटै सेटमा काम गर्दाखेरि होइन, एक लेभलको उहाँहरू त अनुभवी हुनुभयो नि त। अनि डर त थोरै अब त्यो पनि त्यो सिनियरलाई गर्ने एउटा आधारले गर्दाखेरि पनि थोरै काहीँ न काहीँ त डर हुन्छ नि, नचाहँदा नचाहँदै पनि। तर दाइले चाहिँ यसरी सपोर्ट गर्नुहुन्छ कि अब केही भइहाल्यो भने पनि ल ठिक छ, don't worry, यो गर्दा बेस्ट हुन्छ। अनि अब अनुशासनमा एकदमै धेरै बस्ने, खानपिनमा एकदम ध्यान दिने होइन।
सेटमा कति वर्कआउट गर्नुभयो साँच्ची दाइले?
सेटमा त दाइले आफू नै गर्ने, आफू सँगसँगै सबैलाई गर्न एकदम इनर्जी पनि दिने, धेरै सिक्ने कुराहरू पनि दाइबाट छ।
हो है,
एकछिन अब एक्सन जब स्टार्ट हुने बेला एक्सन भन्नुहुन्छ नि दाइ साहबले, त्योभन्दा टक्क दाइले पुसअप सुसअप गरिहाल्नुहुन्थ्यो, गराउनु पनि हुन्थ्यो, गर्नुपर्छ है जोस जोस भनेर टक्क होइन।
हो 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 हो। खासमा म पनि अलिअलि इन्सपायरिङ चाहिँ राजेश दाई एकचोटि कहिले हुँदाखेरि त्यो हामीले एकचोटि पुसअप पनि गरेको थियौँ त्यो दाईसँग होइन। अनिखेरि त्यो आफ्नो बडीलाई मेन्टेन गर्नुपर्छ, जहिले एनर्जेटिक हुनुपर्छ भन्ने चाहिँ एकदम इन्सपायरिङ हुनुहुन्छ जस्तो लाग्छ। यतापट्टि सनिसा चाहिँ राजेश हमाल, राज कटुवालजी होइन, अनिखेरि अरू हाम्रो सरोज खनाल I think फादरको भूमिकामा हुनुहुन्छ जस्तो लाग्छ हो। के के छ
अब ट्रेलरमा हेर्दा के के
हो? ट्रेलरमा त एकदमै सम्झिन कति धेरै कुराहरू छ नि त होइन।
हजुरलाई के लाग्यो ट्रेलरमा? हजुरलाई के लाग्यो त्यो देख्दा चाहिँ? छ होला ट्रेलरमा होइन, सरोज सर मेरो छ होला अलिकति पार्ट।
सुरुमा आरबाटै जाउँ न, राजेश हमाल एन्ड राज कटुवाल
बाट के?
भनेको एक्सपिरियन्स त्यो सँगै स्क्रिन सेयर गर्दा अथवा सेटको।
ए राजेश हमाल सरसँग पनि मेरो छ। अनि सो उहाँसँग गर्दा त्यही नै हो, मैले पनि एकदमै इनर्जेटिक हुनुहुन्छ अनि एकदमै डेडिकेट आफ्नो कामलाई लिएर, अनि कस्तो हेल्दी खाना, मैले चाहिँ उहाँको खानाहरू चाहिँ हेर्थेँ। अब खाना त खानुहुन्थेन, मलाई के गर्नुहुन्छ होइन होइन, आफै ल्याउनु, आफै लिएर आउनुहुन्थ्यो कि उहाँले।
ए दिनु भएन राजेश दाई, बाँडी चुडी खानुपर्छ है। दाइले त पानी पनि आफै लिएर आउनुहुन्छ जस्तो लाग्छ है सेटको पानी। त्यो चाहिँ त साँच्चै कसरी बिल भरिदिनु भयो दाईको खाना? किचनको खाना त खानुहुन्न
के अरे खाना पनि अनि घरबाटै हुन्थ्यो उहाँको, अनि पानीहरू पनि कफी खाइराख्नुहुन्थ्यो, अनि जङ्कहरू त केही नछुने। अब हामी त कति जङ्क फुडहरू खान्छौँ नि त, अनि त्यो कुराहरू त्यसै कारण एकदमै डिसिप्लिन।
है।
फोन त कति बेला मैले चलाएको नै देखिनँ राजेश सरले। अनि राजी पनि राम्रो हुनुहुन्थ्यो, नबुझेको कुराहरू सिकाउनुहुन्थ्यो, नजानेको कुराहरू, अनि उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, कामलाई लिएर एकदमै सिरियस हुनुहुन्थ्यो। अनि त्यही नै हो, राम्रो भयो जे होस् ओभरअल सबै
भनेपछि सबै पोजिटिभ एनर्जी छ तपाईँहरूको सेटमा।
एकदम।
केही त्यस्तो एकदम रमाइलो कुराहरू पलहरू सम्झिनु पर्ने छ तपाईँहरू दुईजनाको?
हजुर,
अहिले केही खासखुस गर्दै हुनुहुन्थ्यो?
मेरो त्यस्तो केही पनि छैन।
अनि सेटमा त अब काम गरेपछि रमाइलो भइरहेको छ। अब खास खास त गरे होइन होइन। अब सनिसाको एउटा राम्रो बानी छ क्या, मिठो कुरा गर्ने होइन।
My God.
जस्तो अब कुरा गर्नु पऱ्यो भने अब उत्सवसँग गफ गर्नु पऱ्यो, दिनभरि गइराखिदिन्छ उसले, टाइम छ भनेपछि भनेको रमाउँछ होइन।
ओ वाउ,
अनि सबैलाई राम्रो भनिदिने होइन।
कुराहरू छ।
हामी एक दिन सुटिङमा गइरहेको थियौँ, बिहान झिसमिसे भन्छ नि होइन, त्यो बेलामा अब वरिपरिको गाउँमा पैसा हाम्रो चाहिँ ड्राइभर दाईसँग आनन्दले गफ गर्दै जानुभएको थियो। अनि यो मेरो गाउँ भन्नुभयो, अनि उसले सनिसाले भने आहा कति राम्रो है भने कि, मैले भने तिमीले यहाँ कहाँ देखाएको छौ गाउँ
देखिरहेको थियो कि अलिअलि लाइटमा।
होइन। अब
ए हजुर, सनिसा, यो त अँध्यारोमा के हाने जस्तो भयो है।
अभियसली त्यस्तो पहाडमा हिमालको छेउमा त राम्रै गाउँ होला नि पक्कै पनि।
मैले भने अब अलिअलि त देखाएको छ, अब अलिअलि देख्दा नि त्यो धेरै
अलिअलि देखेको थिएँ।
भनेपछि उसको भित्री मन कति भनेको नदेख्दाखेरि पनि सुन्दर
तारिफ गर्न सक्ने बानी एकदम सुन्दर, एकदम सुन्दर।
चित्त नदुखोस् कसैको, सबैलाई राम्रै होस् भन्ने हुन्छ नि त, त्यो हिसाबले।
हो र। त्यो प्रेसर त्यो चाहिँ फेरि एक खालको प्रेसर पनि हो नि, सबैलाई ठिक्क पार्नुपर्ने हो र
त्यस्तो प्रेसर फिल हुँदैन। मैले ठिक्क पार्नलाई भनेको होइन, आफसे आफ आउँछ अनि त्यही नै भन्छु।
है।
होइन, अब यसलाई करेक्सन नै गर्छु म, ठिक्क पारे पनि होइन होइन, त्यो फेरि त्यो ठाउँै राम्रो ठाउँ पऱ्यो नि त, त्यति भन्नु पनि राम्रै कुरा थियो।
दाइ यस्तो मिठो गफ गर्नुभएको थियो फेरि, अन्त दाइलाई त कुनै पनि हालतमा म चित्त त दुखाउँदै दुखाउँदैन, जे पनि राम्रै भन्थेँ म।
है।
त्यो त राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, एकदमै स्विट।
भनेपछि दुईजना बिच त्यस्तो मतभेद भएको छैन कुनै पनि कुरामा राजीसँग हो?
छैन छैन, त्यस्तो केही छैन एकदमै। मैले त यो टिम त एकदमै राम्रो पाएको, यस्तो गजबको टिम भनौँ न।
टिम होइन, टिमको one of the member.
Member पनि, मेरो को आर्टिस्ट पनि, प्लस सबैजना टिम जति निर्देशकदेखि लिएर प्राविधिक टिमसम्म हाम्रो सबै जति पनि हुनुहुन्छ नि टेक्निकल पार्टको दाईहरू सबैजना एकदमै स्विट, एकदमै काइन्ड।
है।
अब गाह्रो त सबैलाई हुने हो नि त, हामीलाई आर्टिस्टलाई मात्रै गाह्रो हुने होइन नि त, बिचरा उहाँहरूलाई झन् कति हेभी सामानहरू उठाउनु पर्ने हुन्छ यताउता होइन। सो अनि त्यो उहाँहरूले त्यो गरेको देख्दा चाहिँ आफूलाई पनि मैले त गर्नु नै पर्छ, उहाँहरूले त्यस्तो दुःख गर्नुभएको छ भन्ने कुरा चाहिँ आउँदो रहेछ कि माइन्डमा, जे भए पनि झन् राम्रो गर्न मन लाग्ने हुँदो रहेछ कि काम चाहिँ। त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। सबैजना एकदमै स्विट हुनुहुन्थ्यो, एकदमै काइन्ड हुनुहुन्थ्यो।
कोही रिसायो सेटमा यति धेरै टिममा
होइन, हाम्रो सेटमा त कोही रिसाउनु भएन तर
कोही कतै रिसाएन
है? अनि एकदम अलिकति लेट कुर्नु
एकदम हाँसी खुसी काम भयो।
एकदमै।
कसलाई परेको थियो?
त्यस्तो धेरै कुर्नुपर्ने स्थिति पनि थिएन, हामीसँग आर्टिस्टहरू धेरै हुनुहुन्थ्यो, त्यो त्यो कन्टिन्युसली काम भइरहेको हुन्थ्यो नि त।
त्यो आर्टिस्ट हेऱ्यो नि त, जस्तो राजेश दाई अस्ति ट्रेलरमा त राजेश दाईले कुर्नु पऱ्यो होला सायद होइन, अन टाइम भएर अमेरिकाबाट ल्यान्ड भएर आउनु भएको थियो। तर दाईको चाहिँ इभेन्टहरू यति धेरै हुन्छ कि अनिखेरि त्यसले गर्दाखेरि चाहिँ कुराउनु पर्दो रहेछ खासमा होइन?
सिधा हुनुभयो दाइ। होइन, यस्तो पनि हो, अब त्यसलाई कुर्ने भन्न मिल्दैन। दाईको इन्डस्ट्रीलाई नै थाहा छ कि दाई 11-12 बजी पछि मात्रै आउनुहुन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि त अलमोस्ट
ए भनेपछि 11-12 बजीभन्दा अगाडि चाहिँ राजेश दाईको सुट भएन
नै। बिहानको स्केड्युल भयो भने त अब आउनु नै पऱ्यो होइन। अलमोस्ट चाहिँ डिरेक्टर साहबहरूले पनि सबैजना हाम्रो इन्डस्ट्रीकै मान्छेले त्यो सम्मान स्वरूप पनि दाईको स्केड्युल प्रायः पछि नै हुन्छ। त्यसो हुँदाखेरि हामीले कुर्नुपर्ने चाहिँ कहिले पनि परेन दाईलाई।
र एकदम मेकअपमा टाइम लगाउने, जस्तो नीति शाह हुनुहुन्छ, उषा खड्की दी हुनुहुन्छ, सनिसा हुनुहुन्छ, अर्को एकजना हाम्रो दिपा साईजी पनि हुनुहुन्छ। तपाईँले त थाहा हुन्छ नि यसले कति मेकअप गरिरहेको, कति कपाल चलाइरहेको, को लाग्यो तपाईँलाई फिमेल एक्टर्सहरूमा?
होइन, अब हिरोइन अभियसली अब हिरोहरूले भन्दा त हिरोइनहरूले मेकअप गर्नै पर्यो होइन, त्यो अब नारीको सुन्दरतामा माथि क्वेसन गर्ने कुरा भएन त्यो होइन।
नारी यसै सुन्दर हुन्छन् भने त्यो सुन्दरतालाई किन छोप्या होला है फेरि मेकअपले, होइन?
होइन, त्यो स्क्रिनको लागि चाहियो नि त
अब अलिकति अझै बढी त्यो दिनको लागि, ग्लो गराउनको लागि हो मेकअप।
सुनमा सुगन्ध टाइपको हो। भन्नु न, अलिकति टाइम कसले लगायो?
भन्नु न भन्नु।
टाइम अलिकति त अब सनिसाकै होला थोरै,
हो र?
My God Raji,
Sanisa रिसाउँदैन भनेर भनेको कि क्या हो तपाईँले?
अब छेउमै छ नि त।
म कहिले चाहिँ टाइम लगाएँ?
अनि सनिसाले लगाउने भन्दा नि अब त्यो मेकअप गर्दाखेरि त्यो कस्ट्युमदेखि लिएर सबै कुरा हुन्छ होइन, त्यो सबै कुरा गर्दाखेरि चाहिँ अभियसली
एकदमै गाह्रो। त्यही त मेरो त त्यो सङमा चाहिँ मलाई गाह्रो भइरहेको थियो। त्यो हाम्रो त अछालेकेमा त टोपी छ नि त्यो माथिको, त्यो झर्या झरे, अनि अब त्यो धुलोमा मेकअप गऱ्यो, डान्स गऱ्यो त्यो घाममा, मतलब पुरै डढेर पुरै काली न काली भएको छु अहिले पनि, मेरो त ट्यान गएको छैन। अनि त्यति बेला चाहिँ डबल मेकअप गर्नु पर्थ्यो कि, म त गएर बसमा छिटो छिटो पुछेर फेरि मेकअप गर्न लाउँथेँ कि।
ए त्यही त। अनि फिमेल एक्टर्सहरूमा चाहिँ के त्यस्तो जेलसी फिल गर्नुभयो तपाईँले? लाइक मभन्दा राम्रो देखिन्छ कि अथवा मलाई भन्दा राम्रो वार्डरोब परेछ कि, त्यस्तो हेर्नुभयो, नोटिस गर्नुभयो?
त्यो त अब आफ्नो मेरो स्ट्रक्चर, मेरो बडी जस्तो छ म त्यसमा नै खुसी छु। सबैले हरेकले आफआफ्नो तरिकाको पाउने हो, सबैजनाको डिफ्रेन्ट नै छ। मेरो केही कुरा राम्रो होला, उहाँको केही कुरा राम्रो होला, मलाई त्यो कहिले पनि त्यस्तो जेलसी फिल चाहिँ हुँदैन, नेभर। आफू चाहिँ कसरी राम्रै देखिने भन्ने चाहिँ हुन्छ होइन, तर त्यो अरू कस्तो देख्यो भन्नेमा ध्यानै जाँदैन कहिले पनि।
नीति शाह कतिको राम्री लाग्छ, के कुरा राम्री लाग्छ नीतिको?
मलाई एकदम सी is very beautiful, मलाई एकदमै राम्री लाग्छ नीतिजी अनि उषा म्याम, दिपा।
उषादीको फर्स्ट डेब्युटेन्ट फिल्म हो यो, कस्तो पाउनुभयो तपाईँले एज एन एक्टर अनिखेरि एज अ पर्सन?
हजुर हो नि, एकदमै एज एन एक्ट्रेस र पर्सन दुइटै सिमिलर नै छ। अब त्यो हिसाबले भन्दा पनि उहाँलाई चाहिँ पर्सनल्ली उस भइरह नि त, अब सुटको बाहिर पनि कुराहरू भइरहेको हुन्थ्यो सुट स्टार्ट हुनु अगाडि। अनि चाहिँ त्यसमा चाहिँ एकदमै स्विट, अब जस्तो छु म त्यस्तै बनिदिने खालको कि, अब त्यो एजको ग्याप छ भन्ने नै नआउँदो रहेछ कि माइन्डमा। अनि एकदमै स्विट हुनुहुन्छ, एकदमै काइन्ड, अनि फुडी, अनि हुन्छ नि अब ब्युटी रिलेटेड कुराहरूको कुरा भइरहेको हुन्छ नि त, केटी केटी बिच त कति धेरै कुराहरू आइरहेको हुन्छ नि त। सो कस्तो स्विट हुनुहुन्छ, जे पनि मिल्ने कि उहाँसँग, जे कुरा पनि मिल्ने भने।
है, बोयफ्रेन्डको कुरा चाहिँ भएन?
बोयफ्रेन्डको कुरा त भएन, छ्या।
होइन, किनभने अब सनिसा आफैमा पनि रिलेसनसिपमा भयो भने सिङ्गल हुनुहुन्छ होला सायद होइन भन्ने।
My God, I'm single, कस्तो हो र?
अनि नीतिले बिहे नै गर्नुभयो त्यतिखेर बोयफ्रेन्ड, अनिखेरि I think उषादी पनि कोही मान्छेलाई बुझ्दै हुनुहुन्छ होला सायद होइन, भनेपछि त त्यस्तो खालको कुरा हुन्थ्यो कि हुन्थेन?
नै त्यो अब केटावाला कुरा, बोयफ्रेन्डवाला कुरा चाहिँ हुन्थेन कहिले पनि।
होइन, हाम्रो सेटमा त नरसिंहको भन्दा बाहेकको कुरै हुँदैन थियो।
आफ्नै क्यारेक्टरको कुरा, अनि प्लस अब कस्तो देखेको छ, के लगाउने, यसमा चाहिँ हामीले के गर्ने भन्ने कुरा हुन्थ्यो नि त, कस्तो के लगाउने भन्नेमा।
ओ
अनि त्यस्तो केही पनि नराम्रो केही भएन।
है
तर सुटमा एकदमै गाह्रो चाहिँ भएको थियो, हामीले एकदम धेरै मेहनत गरेका छौँ भन्नाले अब त्यही सुटिङको दौरानमा भएको कुराहरू, अब यो के भन्छ यसलाई नेपालीमा, वेदर, मौसम परिवर्तनदेखि लिएर, अनि लङ सुटिङ आवर्स, हाम्रो क्लाइमेक्स त 5 दिन होल डे होल नाइट भइरहेको थियो है।
भनेको गाह्रो कुन कुरामा मौसम, ए अलिकति मौसमले धोका दियो। ए तपाईँहरू क्लाइमेक्समा कसको क्लाइमेक्स हो त्यो पनि बुझाउ न त।
अब त्यो पनि हेर्नुपर्छ, त्यस्तो भएको थियो कि। अनि प्लस फिजिकली पनि एकदमै डिफिकल्ट सिनहरू एकदम,
त्यही त, त्यो ट्रेलरमा त कस्तो ड्याम ड्याम छ त्यो त है, कति एकदम गाह्रो भयो होला।
अनि त्यही भएर अनि अति नै गाह्रो, कस्तो यसै त घनले, यसै त एकदमै होइन, साँच्चीको घन हो त्यो,
केले हानेको है त्यो त, त्यो कस्तो है, त्यो चाहिँ उसको बनाएको हुन्छ होइन? कहाँ चाहिँ साँच्चै?
कहाँ अब त्यो सुटिङ गर्दा साँच्चीकै घन भएर सनिसा डराएर रोइरहेको थियो।
साँच्चीकै भनौँ।
अब अनि
मलाई त सातो घन, मेरो म त प्लिज भनेको, म त यसै पनि रुनु परिरहेछ होइन, झन् दिवाकर सर भनेर रोइरहेको थिएँ म त।
सिरियसली? होइन, मलाई कस्तो बुझ्न मन लाग्यो त्यो के हुन्छ, प्रप्स हुन्छ कि रियल?
हो, एकदमै प्रप्स हुन्छ, तर पनि त्यो एकदमै हार्ड हुन्छ कि साँच्चैको, त्यो प्लास्टिक हुँदैन नि त, अनि हेभी पनि त हुनु पऱ्यो नि त।
अनि हान्नु लाइक छुन्छ मात्र कि भन्नु त तपाईँले एक्सन सिन धेरै गर्नुभएको जस्तो लाग्यो।
होइन, लाग्यो, लाग्न त दिनै भएन नि, लाग्यो भने त बर्बाद भइगयो नि त्यत्रो गर्ने।
होइन, जस्तो प्लास्टिकको भएर हो।
तर होइन, चोट लाग्दो रहेछ नि, थाहा छ। मेरो त यहाँ यत्रो भएको थियो।
होइन, एक्सन सिनहरूमा चोट त लागिहाल्छ नि, कहिलेकाहीँ अब एक्सिडेन्टली लाग्न सक्ने सम्भावना हुन्छ त्यस्तो कुराहरू।
तपाईँको केही त्यस्तो लाग्यो?
मलाई लाग्यो नि टाउकोमा, मेरो टाउकोमा लागेको थियो, यहाँ सुन्नेको थियो यत्रो पुरै।
हो। ए ला,
अनि त्यो कुराहरूले चाहिँ एकदमै गाह्रो भइरहेको थियो अब, तर त्यो हार्डवर्क नै I hope अडियन्सहरूले हाम्रो त्यो मेहनत बुझिदिनुहुन्छ।
प्रशान्त दाइलाई लागेको थियो,
ए
हो, प्रशान्त सरलाई पनि लागेको थियो, प्रशान्त दाईलाई
आधी एक घन्टा ब्रेकै भएको थियो सुटिङ।
ए ला हो र भनेको कहाँनिर लागेको?
कस्तो सोध्यो होला,
होइन, चोट लागेको थियो भनेपछि त अनि कहाँ लाग्यो भन्ने त हुँदैन त,
खुट्टातिर लागेको थियो, हात होइन होइन हात खुट्टामा होइन,
भन्नु नहुने ठाउँमा लागेको। ए
खुट्टामा
उत्सवले सोध्ने स्टाइल देखेर हाँस्या म, हात खुट्टातिर चोट लागेको थियो दाइलाई।
ए
एकदमै गाह्रो साँच्चीकै, अति नै हामीलाई त, अझ मलाई त सबभन्दा धेरै गाह्रो भएको त्यही लङ सुटिङ आवर्स एकदमै लामो, बिहानको 4-5 बजीसम्म सेटमा छ, मेकअप गरेर बसेको छ दिनभर रातभर, यस्तो गाह्रो भयो, my God,
है है, भनेपछि त मुभी खेल्नु त कस्तो अझ एक्सन भनौँ न, डेन्जर कुरा रहेछ है। यस्तो मेहनत गर्यो अनि फेरि पोस्टमा काम गर्यो, रिलिज भएपछि अडियन्सहरूलाई मनपर्छ कि पर्दैन भन्ने भयो होइन, एकदम चुनौतीपूर्ण लागेन सनिसालाई?
एकदमै गाह्रो रहेछ। अनि चुनौतीहरू धेरै, एकदमै मलाई त्यही त एकदमै धेरै गाह्रो हुँदो रहेछ। मलाई बल्ल फिल भयो कि कति धेरै कुराहरू गर्नु परेपछि चाहिँ बल्ल रियलाइज भयो, ला यस्तो पो हुँदो रहेछ भनेर। एकदमै गाह्रो
त्यस्तो डर भनेको पछाडि हटाउँ जस्तो त लागेको छैन नि?
छैन, म त हट्दिनँ पछाडि।
कहाँ पछाडि हेर्नु, त्यो एक्सन सिनहरू म भन्छु थोरै, त्यो एक्सन सिनहरू भयो। अब त्यो 8-10 दिन गर्दाखेरि त बानी हुन्छ नि मान्छेलाई होइन,
हो।
इन्जोय पनि गरिँदो रहेछ बिस्तारै चाहिँ।
हेबिचुअल भइसक्यो भयो। त्यसपछि त राजी, अब म एक्सनवाला सिन गर्ने हो, फिल्म गर्ने हो, म फाइट सिक्न जान्छु भनेर हाम्रो चाहिँ फाइट मास्टरहरूसँग होइन, डाइरेक्टर साहबहरूसँग छलफल गरेर अब कहाँ हो म सिक्न जाने भनेर टेबल ठोक्दै थियो पुरा
ओ
म त वेट गेन गर्नको
हो सनिसा?
पुरा पुरा जोसमा।
लागि मात्र कुरेको हो, म त जोइन भइहाल्ने, अब टक्क अलिअलि वेट गेन हुने बित्तिकै म गइहाल्ने मार्सल आर्ट।
अब एक्सनवाला चाहिँ फिल्म खेल्ने रहेछ नि साले।
मलाई त कस्तो हेर्दा हेर्दै कस्तो फाइट हान्न मन लाग्यो, जसलाई नै हान्दै जस्तो।
ए नाइस नाइस। यस्तो राम्री मान्छेको रौद्र रूप कस्तो होला त होइन? केले गराउँछ होला तपाईँहरूलाई? अलिकति त्यो हुन्छ नि त भित्रपट्टि, त्यो यो भनेको त बदलाको टाइपको होला नि त।
हो हो,
यो इगो चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई यो नरसिंहाको?
यत्तिकै हेर्दा हेर्दा भन्नाले बुझिनँ मैले चाहिँ।
नरसिंहाको त के फाइट गर्नु भनेको त रिस उठ्नु हो, रिस केले उठ्छ भन्दा कोही मान्छेलाई, यो चाहिँ के छ तपाईँहरूको स्टोरी चाहिँ भन्नु पर्यो अब।
ए अँ,
अनि स्टोरी त अब ट्रेलरमा आधी उधी खुलिहाल्यो होइन, अडियन्सलाई अब अलिक बुझाउनु पर्ने कुरा चाहिँ के हो भने एउटा परिवारसँग जोडिएको घटनाहरू देशको राजनीतिक परिस्थिति जुन हिसाबले गइरहेको छ होइन, हाम्रो ट्रेलरमा डायलगै छ त होइन, मार्ने नै भएदेखि अथवा कारवाही गर्ने नै भएदेखि भ्रष्ट नेताहरूलाई गर्नुपर्छ भन्ने हिसाबको त एउटा डायलगै छ।
अलिकति अडियन्सहरूलाई अलिकति बुझाउनु पनि पर्छ होला।
यसको मतलब गाली मात्रै गर्न खोजे होइन, त्योभित्र त्यसको सोलुसन पनि होला होइन, त्यो विषयमा जोडिएको केही त्यसको तार्किक निष्कर्ष निस्केको केही सामाजिक परिवेशमा जोडिएका घटनाहरू पनि होलान् होइन। त्यो हेर्नको लागि चाहिँ नरसिंह हेर्नै पऱ्यो जेठ 9 गते होइन। त्यो अझै त्यसमा प्लस भनेको अब लभ भयो होइन, पारिवारिक माया, व्यक्तिगत माया होइन, रोमान्सको कुराहरू, अनि तपाईँको सस्पेन्सको कुराहरू होइन, अब त्यसभित्र त्यागको कुराहरू होइन, सबै कुराहरू जोडिएको छ। भनेको प्रब्लम मात्रै होइन, थोरै यो सोलुसन पनि हो कि टाइपको।
पुरै भनेपछि देशै बनाउने जस्तो खालको फिल्म हो कि क्या?
त्यसरी पनि भन्दा नि एउटा सरल समसामयिक सामाजिक पारिवारिक कथावस्तु जो सानो बच्चादेखि वृद्ध अवस्थाका आमा बुवा दिदीबहिनी दाजुभाइ सबैले हेरेर मिल्ने सिनेमा हो नरसिंह।
इन्ट्रेस्टिङ छ एकदमै। कथावस्तु।
र हामीले काम पनि अब लक्कीली सानो बच्चादेखि होइन,
हो, दुई तिनजना बाबु नानीहरू तिन चारजनै छन् होला।
निर्सा दाई लेजेन्ड एक्टर, राजेश हमाल दाई महानायक, सरोज खनाल दाई, अर्जुन श्रेष्ठ दाई होइन, उषा दिदी, अब धेरै नामहरू, अब रमेश चन्द सुडारीजी भर्खरका पनि, र हाम्रो चाहिँ राजीव जङ बस्नेत होइन, धेरै छन्, प्रकाश सर, अब कति नाम छुट्ला पनि, तर सानो बच्चादेखि समाइरा थापा हाम्रो एभलिनादेखि निर्दासम्मको टिममा काम गर्न पाइएछ, सोच्नु न होइन।
एभलिना।
अब सिनेमा त्यस्तै भएर त सबै जुऱ्यो होला नि त।
भनेपछि सबै उमेर समूहको दर्शकहरूलाई मिल्ने खालको फिल्म रहेछ।
मिल्ने खालको छ।
र अब यो फिल्म चल्नै पर्यो, भोलि चल्यो भने चाहिँ क्रेडिट गोज टु कसलाई त अब?
एभ्रिवान, सबैजनालाई।
एभ्री नै सबैजनालाई, सबैजनाको काम
कतिपयले फेरि ए महानायक कमब्याक भएर चल्यो भन्ने खालको मात्रै आयो भने तपाईँ त्यसमा दुखी हुनुहुन्छ कि हुनुहुन्न?
नै कहिले पनि हुँदैन। एउटा के हो भने नि, आफूले काम गरेको प्रोजेक्ट एउटा सिनेमा सफल हुनु भनेको आफू पनि सफल हुनु हो। फर्स्टमा चाहिँ राजेश हमाल दाई सबैको मनमा बस्न सफल महानायक होइन, उहाँलाई चाहिँ त्यो सम्मान पाउनु भनेको त म त कुन लेभलमा खुसी हुन्छु होला भन्ने कुराको सीमै छैन नि। जसरी वेटिङ गरिरहनु भएको छ राजेश दाईको सिनेमा भनेर होइन, त्यसभित्र राजेश दाईको छातीभित्र सबैजना छौँ भनौँ न अहिले होइन र।
हो हो हो
अनि जसरी वेट गर्दै हुनुहुन्छ त्यसले पूर्णता पायो, सफलता पायो भने त सायद सम्पूर्ण दर्शक पनि खुसी हुनुहुन्छ, तपाईँ हामी सिनेमा क्षेत्रमा लागेको मान्छेहरू पनि खुसी हुन्छौँ होइन। म नहुने त कुरै भएन नि, म त हजार लाख करोडौँ गुणा कति हुन्छ नि।
है। र टच वुड है, टच वुड भनेर त्यस्तो नहोस्। भोलि फिल्म भनेको त आकाशको फल पनि होइन अरे कि, आकाशको फल त बरु झर्ला नि त कहिलेकाहीँ फलेको होइन, तर थाहै हुँदैन अरे कि। भनेको हिजोको दिनमा पूर्णबहादुरको सारङ्गी यस्तो लेभलमा चल्छ भन्ने सोचेको पनि थिएन। बाह्र गाउँ अथवा कुनै कुनै फिल्महरू यस्तो हुन्छन् कि सोचे जति पनि चल्दैनन् होइन। भनेपछि त इफ भोलि त्यस्तो भइदियो भने चाहिँ फेरि त्यसको जिम्मेवारी चाहिँ कसले लिनुपर्ने हो जस्तो लाग्छ?
एभ्रिवान।
यति
स्पेसल्ली चाहिँ अब महानायकको फिल्म भएको भएर राजेश हमाल अनि डिरेक्टर, त्यसले
होइन, मेन कुरा त सिनेमा बोक्ने भनेको चाहिँ कलाकारहरूको चाहिँ फ्रन्ट लाइनमा आउँछ। सिनेमा निर्माणमा राम्रो बनाउने, नराम्रो बनाउने, राम्रो हुने नराम्रो हुने पछिको कुरा हो, तर सिनेमा बोक्ने मान्छे भनेको त अभियसली डाइरेक्टरै हो नि होइन। त्यसमा त क्रेडिट त मेन त डाइरेक्टरकै नै हुनसक्छ मेरो विचारमा होइन। बाँकी भने दाई अब महानायक दाई आफै हुनुहुन्छ, सबैले वेटिङ गरेको भएर महानायक हाम्रो राजेश दाईलाई नै सबैजनाले भन्नुभयो, तर सबैजना टिम नै हो, टिमवर्क नै हो मेन कुरा।
फेरि भोलि फिल्म हेरेपछि राजेश हमाल भनेर हेर्न आएको त खासै रहेनछ भन्ने ठाउँ छ कि छैन?
त्यस्तो हुँदै हुँदैन नि, त्यस्तो त हुँदै हुँदैन।
हो।
यो क्वेसन सोध्नुपर्ने चाहिँ तपाईँले डाइरेक्टर साहबलाई हो होइन, अथवा राजेश दाईलाई हो। तर के चाहिँ हो भने अब हामी सबै सँगै काम गरेको हिसाबले अब बोल्नु उचित हुँदैन, बोल्दाखेरि त सिनेमाको कथा खुल्छ नि त होइन। तर राजेश दाई टिम सबैजनाको सिनेमा हो नरसिंह।
है। र अब सनिसाको पहिलो फिल्म पनि एकदमै एक्सनवाला, सेकेन्ड फिल्म पनि अब चाहिँ एकदम सोलो हिरोइन भएर साडी के भन्छ ल ल ल गर्दै गर्न मन छ लभ स्टोरी फिल्म?
एकदमै भित्री मनबाट चाहिँ मलाई अहिले फेरि अब चाहिँ नेक्स्ट मुभी चाहिँ एकदमै प्योर लभ स्टोरी movie एकदमै त्यो चाहिँ गर्नु मन छ।
लभर गर्ल होइन?
एक्सन मुभी पनि मनपर्छ मलाई, तर भइसक्यो।
दुईवटा भइसक्यो नि त,
सो त्यही भएर अब चाहिँ राम्रो लभ स्टोरी मुभी आयो भने चाहिँ गर्छु भन्ने।
कोही त्यस्तो बकेट लिस्टमा एक्टर राख्नु भएको छ
त्यस्तो छैन, त्यस्तो छैन।
है भनेर हुन्छ जस्तो लाग्छ? कतिले इच्छा व्यक्त गरिरहनु भएको हुन्छ नि होइन?
त्यो चाहिँ गरिराख्नुहुन्छ सबैजनाले। अब सबैजना कलाकारहरूसँग गर्न पाउनु ठुलो कुरा हो। अब जिन्दगी लामो छ, सबैजनासँग गर्दै जानु पाए चाहिँ हुन्छ भन्ने हो। तर एकजना उहाँसँग चाहिँ गर्नु मन छ भन्ने त्यस्तो चाहिँ छैन। सबैजना राम्रो हुनुहुन्छ।
राजीसँग पनि छैन जस्तो देखियो।
सबैजना भनेपछि राजी पनि पर्नुभयो।
म भए त आफ्नो हिरोलाई अहिले नै भनिदिइरहेको थिएँ होइन, होइन त?
राजीसँग पनि मलाई गर्नु मन छ फेरि अर्को मुभी।
तर मुभीमा रोमान्टिक सिनहरू छ जस्तो लाग्यो तपाईँहरूको यसो हेर्दाखेरि। अघि नैको रोमान्टिक सिनै भयो होइन?
हो छ नि।
होइन सिनेमाभित्र भने त मैले रोमान्स त मैले भनिसकेँ नि,
एकदम राम्रो, एकदमै प्योर लभ स्टोरी छ यसमा पनि।
है, तपाईँहरूको लभ स्टोरी चाहिँ कतिको रोमान्टिक छ?
घुमाइ फिरी के रुमटाटार भने
जाँदा जाँदै होइन प्रेमबाट पूर्ण विराम गरौँ। सिरियसली सोधेको, तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ होइन र?
होइन, छैनौँ रिलेसनसिपमा, वर्किङ रिलेसनसिपमा चाहिँ छौँ हामी।
No, in a relationship with each other, love relationship.
No no, त्यस्तो चाहिँ छैन केही पनि।
जबरजस्ती बनाएरै बनाएको क्या।
जबरजस्ती यहाँबाट बनाएर
अनि के बिग्रिन्छ त तपाईँहरू दुईजना? किनभने तपाईँहरूले आफ्नो अरू रिलेसनसिप ओपन गर्नु भएको छैन होइन र?
मेरो त छैन, छैन, केही पनि छैन हामी दुईजना।
अनि तपाईँको पनि सकिसक्यो होला।
के थाहा छ कि?
छैन, म पूर्ण रूपमा विश्वस्त छु।
होइन अहिले रिलेसन भनेको चाहिँ नरसिंह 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 नरसिंह, जय नरसिंह।
नरसिंहमा पछि
त्यही नै हो, अहिले त एकदमै नरसिंहमा फोकस भएर
होइन हाम्रो एकदम खत्रै रिलेसनसिप भन्ने देख्न पाइन्छ जेठ 9 गते नरसिंहमा, त्यति मात्रै ठिक हुन्छ।
जेठ 9 गतेपछि के हुन्छ? जेठ 9 गतेपछि तपाईँहरूको केमिस्ट्री कायम रहन्छ कि रहँदैन त्यो भनिदिनु पऱ्यो त्यसो भने।
मेबी नेक्स्ट मुभीमा रहन सक्छ,
नेक्स्ट मुभी गऱ्यो भने मात्रै, भएन भने
सस्पेन्स
भएन भने it's okay, केही छैन।
भोलिको दिनमा फेरि को राजी नगरौँ है उहाँको कुरा सही भन्ने दिन त
होइन, त्यस्तो आउँदैन, किन आउनु, राम्रो साथी हो राजी, जहिले
हो।
होइन, सम्बन्ध चाहिँ सिनेमा गरुन्जेल हुने होइन नि, सम्बन्ध भनेको त अब उत्सव र हामी चिनेको नि कति भयो त
साथी हुनुहुन्छ मेरो।
मसँग लभ परेको थिएन नि त।
रहिरहेको छ होइन, भनेको त्यस्तो होइन।
मसँग नि
तपाईँ त मेरो दाई हो।
मेरो पनि
मैले भन्न खोजेँ
होइन है,
होइन,
दाई त उत्सवको मात्रै हो, सनिसाको होइन।
काम सक्यो सम्बन्ध सक्यो होइन नि त, होइन र? त्यो त कहिलेकाहीँ भेटघाट हुने, कहिलेकाहीँ फेरि अर्को नयाँ काममा जोडिने, त्यो चलिरहन्छ नि।
नयाँ प्रोजेक्टमा जोडिनु त्यो त चलिरहन्छ।
होइन, तपाईँ दुईजना त भेटिरहनु पाउँ, कस्तो राम्रो, आँखामै राखे पनि नबिजाउने कपाल, स्किन टोन पनि एउटै एउटै देखेँ तपाईँले। हो
त्यस्तो काली छु म।
होइन, दाइको कस्तो राम्रो छ नि स्किन।
फेयर छ एकदम, स्किन राम्रो छ।
अँ राम्रो छ। के छ तपाईँको स्किनको यस्तो?
फेसियल गर्नुहुन्छ क्या हो डेली?
हो होइन, राम्रो खालको हो स्किन तपाईँको।
एकदमै राम्रो स्किन छ।
के छ राज भन्नु त, मेरो पनि त्यस्तै हुनु पर्यो, सनिसाको त भन्नु पर्दैन।
मेरो त अलिक बिग्रिरहेको छ, डेली मेकअप गर्नु।
होइन, जे छ नेचुरलै छ मेरो अहिलेसम्म। अरू
तपाईँको राम्रो छ स्किन।
अँ
भगवान्ले दिनुभएकै छ, त्यो मन पराइदिनु भयो, thank you. के भन्ने।
होइन, जे छ त्यसमै सन्तुष्टि हुने हो, अनिखेरि भएर हुने कुराहरूमा प्रयास गर्ने त हो नि होइन र?
हो।
लाइफमा अब यो कुरा चाहिँ मैले एकदम इम्प्रुभ गर्नुपर्ने भन्ने के लाग्छ तपाईँलाई? As an actor, as a person मैले यो कुरा चाहिँ सुधार गरेँ भने राम्रो हुन्छ जस्तो के लाग्छ?
मैले चाहिँ अब यस्तो छ, मेरो चाहिँ थोरै टाइम म्यानेजमेन्टमा प्रब्लम छ होइन, त्यसलाई सुधारिहरू हुन्छ होला जस्तो लाग्छ।
ओके, अनि सनिसाको? यो त एकअर्कालाई चाहिँ भन्नुपर्ने कुरा होला। सनिसाको के छ इम्प्रुभ गर्नुपर्ने कुरा?
मेरो नि त्यही हो, अलिकति टाइम
खास मैले उसैलाई भने
ए हिजो आज धेरै ब्रान्ड ब्रान्ड भनेर यहाँ फोटोसुट।
गड होइन, अलिकति टाइम म्यानेजमेन्ट चाहिँ अलिक राम्रो बनाउनु छ मेरो। अनि एज एन एक्टर त मलाई अब अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा गर्न पाऊँ होइन, अडियन्सहरूको मन जित्न सकूँ, राम्रो राम्रो पात्र चुज गरेर नयाँ नयाँ कथावस्तुमा आधारित चलचित्रहरू गर्न सकूँ, त्यही नै हो। अझै इम्प्रुभ गरौँ आफ्नो एक्टिङ, डान्स अनि मार्सल आर्ट सबै कुराहरू सिकेर बसौँ भन्ने नै हो, त्यही नै हो।
है ल, thank you so much. तपाईँहरूको अब बिहे हेर्न पाइयोस् भन्ने
My God, त्यो पनि हेर्न पाउनुहुन्छ।
के त हुनुहोस् भविष्य होइन र? एकअर्कालाई लेखेकै छ भने त हुन्छ नि होइन र?
जस्तो राज दाईको र मेरो लेखेको रहेन रहेछ, मैले दाईमै राखिदिएँ उहाँलाई।
के बोले भाइ, के बोले?
अँ त्यो त हो,
होइन त?
मिलाउनु न।
के छ त भन्नु त तपाईँहरूको? हामीले देखेको भोलि
जेठको 9 गते के के हुन्छ हुन्छ हजुरलाई थाहै छैन।
होइन, उत्सव यसरी हाम्रो सिनेमामा लाग्यो भने सिनेमा अझै अझै धेरै सफलता हुन्छ। यसरी लागेको छ कि अहिलेसम्म 5 चोटि भयो घुमाइ फिराइ, के गर्ने त भन्नु त अब, के हो त भन्नु त अब।
है। तर होइन, अहिले माहौल कस्तो पोजिटिभ छ कि उनको स्वेटर कस्तो मजाले चलिरहेछ होइन।
हो।
एकदमै
अनिखेरि अब के घर के डेरा छ, I think त्यो फिल्म अब दिपेन दाई लगायत कति धेरै मल्टिकास्टहरू हुनुहुन्छ नि त।
एकदम।
अनि त्यसपछि हाम्रो तपाईँहरूको फिल्म छ, अनि त्यसपछि महाभोज छ, भनेपछि कस्तो राम्रो सिनारियो छ नि त।
सबै चलचित्रहरू चल्नुपर्छ, चलोस् होइन।
अडियन्सहरू हलमा आइरहनु भएको छ, अनिखेरि हेर्नुहुन्छ जस्तो लाग्छ है।
मलाई पनि अब अलिकति पोजिटिभवाला हुन थाल्यो कि बिचमा अलि राम्रो भएको थिएन, अनि अब अहिले इम्प्रुभ भइरहेछ।
कस्तो यो हामीले लास्ट इयर है यस्तै भइरहेको छ, किनभने हरेक किन दसैँमा कति धेरै अडियन्सहरू आएर फिल्म हेर्नुभएको थियो नि त, त्यो माहौल पनि रहेछ कि।
अब यस्तै होस्, सधैँ भइराखोस्। अनि अनि रहेछ नि त,
त्यसपछि आएको फिल्महरू प्रायः फिल्महरू चल्यो नि
हो।
चल्यो हो नि, बन्नुपर्छ, सबै चलचित्र चल्नै पर्छ, चल्छ पनि।
है, त्यो भएको भएर माहौल चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले माहौल बनाएर आएको क्या अहिलेदेखि नै, यसो फिल्म चलाएर ट्याक्क बाजा बजाउनु नरसिंहमा
होइन, अहिले नरसिंह नरसिंह
होइन बजाउने चाहिँ के हो अरे त्यो नरसिंहा बज्ने चाहिँ बा
यस्तै
नरसिंह होला,
नर्स
नरसिंह भने जस्तो लाग्छ।
नरसिंह नरसिंह नरसिंह।
हो नरसिंह चलाएर नरसिंहा बजाउँ है त,
नरसिंह चलाउँ अहिले
चलाएर चलाउँ त्यसपछि नरसिंहा बजाउँ। म त तपाईँहरूको साँच्चीको बेहोस भन्ने कामना छ है।
हो।
चियर्स लास्टमा,
My God,
cheers for Narasimha अवतार
cheers.
Cheers for Narasimha
अनिखेरि
Thank you.
अवतार।
अनि पञ्चे बाजाको लागि पनि।
होइन, पञ्चे बाजा पनि देख्न पाइन्छ होला नि त नरसिंह अवतारमा।
पेल्या पेल्या। अनि के थाहा
तपाईँहरूले मलाई त भन्नै भन्नु भएन कि, मेरो त चिन्तै छैन तपाईँलाई है
के नि,
ए अँ त नि हो।
होइन?
अब उत्सवको लागि चाहिँ शुभकामना,
उत्सव मनाउन पाइयोस्।
उत्सव मनाउन पाइयोस्।
त्यही त, दुवैजना तपाईँ दुवैजना पहिला बन्नुहोस्, त्यसपछि अनि मलाई मेरोतिर है।
नाइस वर्ड, कस्तो मिठो दियो त।
Thank you so much.
Thank you so much.
अन्त्यमा जाँदा चाहिँ हामी अच्छा लेकिनको एकचोटि गाउने हो सँगै।
ओके।
के भन्न मन छ मुभीलाई लिएर अथवा अहिलेसम्मको गफगाफमा?
त्यही नै हो, जेठको 9 गते हाम्रो चलचित्र नरसिंह अवतार देशभरका सिनेमाघरहरूमा प्रदर्शनीमा आउँदैछ। सबैजना गएर हेरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र धेरै माया र साथ दिनुहोला।
यता तपाईँ?
होइन, अब हामीले जुन मनोरञ्जनको हिसाबले कन्टेन्टहरू दियौँ, हजुरहरूले सबै मन पराइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। र यसै गरी जेठ 9 गते हलसम्म पनि गएर हाम्रो चलचित्र नरसिंह हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much, wish you all the very best.
Thank
Thank you so
Movie पनि
you so much.
much.
चलोस्, तपाईँहरूको अब जिस्किने कुरा भइहाल्यो, सम्बन्ध जे छ त्यो एकदम सुमधुर रहिरहोस्, रमाइलो होस्, रोमान्टिक होस् होइन।
Thank you so much.
Thank you so much. गीत गाउँ हामी
हुन्छ हुन्छ, ल सँगै गाऊँ न त।
यहाँ चाहिँ ल ल
राजी गाउनु त।
तपाईँ सुरु गर्नु नि ल।
ओके। साथी भाइ झर्नेला कर्नेला, हे सुन माया गोर्खाली पल्टनमा, 2-4
गर्ने ल जर्ने ल
4 महिना
महिना घुमाउनु मलाई, हे सुन माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया
अच्छा लेकिन लन्डनको
माया छेउमै बस,
छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
बस।
Thank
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 you.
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 November Rain, Prasad, Prakash, Puja Sarki जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।